सरकारले हालै मात्र विभिन्न अदालतमा दायर गरेको मुद्दामा के पुनर्बिमा र लघु बिमा कम्पनीका सीईओहरूले स्वतः निलम्बनमा पर्नुपर्छ? यो प्रश्न अहिले बिमा क्षेत्रमा निकै पेचिलो बनेको छ। अदालतमा मुद्दा परेपछि केही कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओहरूले अहिले कार्यालय जाने कि नजाने भन्ने दोधारमा छन्। सरकारी कर्मचारीहरूमाथि मुद्दा पर्दा स्वतः निलम्बन हुने अभ्यास हामीले देख्दै आएका छौँ। तर यी बिमा कम्पनीहरूका सीईओहरूको हकमा भने कानुन स्पष्ट छैन। कानुनका जानकार र वकिलहरूका अनुसार मुद्दा दायर भएकै आधारमा निजी तथा पब्लिक लिमिटेड कम्पनीका कर्मचारी स्वतः निलम्बनमा पर्ने कुनै स्पष्ट कानुनी व्यवस्था छैन। यसबारे दुईवटा मुख्य तर्कहरू अगाडि सारिएका छन्। पहिलो, श्रम ऐन अनुसार यदि कुनै कर्मचारी जेल वा थुनामा छन् भने मात्र उनीहरू स्वतः निलम्बनमा पर्नुपर्छ, तर यहाँ ती सीईओहरू थुनामा छैनन्। दोस्रो, बिमा ऐनले बिमा व्यवसायसँग जोडिएका केही काम गर्न रोकेको छ, तर कम्पनीहरूको दैनिक प्रशासनिक वा व्यवस्थापकीय काम गर्न कानुनले कुनै पनि कुरा रोकेको छैन। त्यसैले मुद्दा परेकै आधारमा मात्र उनीहरू निलम्बनमा पर्नुपर्ने कानुनी आधार बलियो देखिँदैन। अहिलेको मुख्य गाँठो भनेको नेपाल बिमा प्राधिकरणको भूमिका हो। वकिलहरूका अनुसार जबसम्म नियामक निकाय नेपाल बिमा प्राधिकरणले औपचारिक रूपमा निलम्बन गर्ने निर्णय गर्दैन, तबसम्म ती पदाधिकारीहरूलाई स्वतः निलम्बन भएको मान्न मिल्दैन। स्पष्ट कानुनी व्यवस्थाको अभाव र नियामक निकायको अहिलेसम्मको मौनताले गर्दा यी सीईओहरूको काममा जाने वा नजाने भन्ने अन्यलमा छन्। मुद्दाको कानुनी प्रक्रिया त अगाडि बढिरहेको छ, तर प्राधिकरणले यस विषयमा कुनै थप निर्णय नगर्दासम्म यो अन्यल कायमै रहने देखिन्छ। हेर्दै जाउँ नियामक निकायले यस विषयमा अब के कदम चाल्छ।